यदि तपाईँ गरिब जन्मिनु भयो भने यो तपाईँको गल्ती होइन, तर यदि तपाईँ गरिब मर्नुभयो भने यो तपाईँको गल्ती हो। बिल गेट्सले भनेका छन्, धनी बन्नु भनेको आर्थिक दृष्टिबाट मात्र धनी बन्नु होइन, चरित्र र दिमागबाट पनि धनी बन्नु हो। धनी बन्नको लागि धनी बन्ने विचार चाहिन्छ, किनकि विचारले भावनासम्म लान्छ, भावनाले कार्यसम्म लान्छ र कार्यले परिणाम दिलाउँछ। धन सम्पत्ति बाहिर देखिने चिज मात्र हो। ती बाहिर देखिने जुनसुकै चिज कसै न कसैको भित्री सोचको परिणाम हो। त्यसैले भन्ने गरिन्छ कि यदि तपाईँ फल फेर्न चाहनुहुन्छ भने पहिला जरा फेर्नुपर्छ। यदि देखिने चिजहरू फेर्न चाहनुहुन्छ भने त्योभन्दा पहिले अदृश्य चिजहरू फेर्नुपर्छ। यसको मतलब तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने धनी मानिसहरूले जस्तै सोच्ने र काम गर्ने शैली अपनाउनुपर्छ। लेखक जोस बिलिङ्सले भनेका छन्, आफूले नजानेको कुराले हामीलाई सफल हुनबाट रोक्न सक्दैन, बरु हामीले जानेका कुरा यदि गलत हो भने त्यो हाम्रो सबैभन्दा बाधक हुन जान्छ। हामीले भुल्न नहुने कुरा भनेको हामीलाई हाम्रै पुरानो सोच र काम गर्ने तरिकाले नै यो अवस्थामा ल्याइ पुर्याएको छ। आजको अडियो बुकमा हामी प्रख्यात पुस्तक the secret of millionaire mind पुस्तकमा समावेश रहेको धनी मानिस र गरिब मानिसले सोच्ने 17 फरक तरिकाको बारेमा बताउनेछौँ। अडियो बुक सुनिसकेपछि धनी र गरिब बीचको सोच्ने तरिका कति फरक छ भन्ने कुरा थाहा पाउनुहुनेछ र धनीहरूले जस्तै सोच्ने शैलीमा बदलाव ल्याउन सहयोग पुग्नेछ। यो अडियो बुक जुनसुकै समयमा काम गर्दै सुन्न सक्नुहुन्छ। मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइबसँगै घन्टीलाई पनि दबाउन नभुल्नुहोला। सुरु गरौँ प्रख्यात पुस्तक the secret of millionaire माइन्डमा समावेश रहेको धनी र गरिब बीच सोच्ने 17 फरक तरिका। नम्बर 1, धनी मानिस आफ्नो जीवन आफै बनाउने कुरामा विश्वास गर्छन्, तर गरिब मानिस भाग्यवादमा भरोसा गर्छन् र नराम्रो घटना घट्छ भन्ने सोच राख्छन्। धन र सफलता आफैले निर्माण गर्नुपर्छ भन्ने कुरामा तपाईले विश्वास गर्नुपर्ने हुन्छ। तपाई नै आफ्नो भाग्य र भविष्यको निर्माता हो। चेतन वा अवचेतन रूपमा तपाई नै यसका लागि जिम्मेवार हुनुहुन्छ। जीवनमा हुन सक्ने घटनाहरूको जिम्मेवारी लिनुको सट्टा गरिबहरू पीडितको भूमिका निर्वाह गर्ने गर्छन्। पीडित मानिसको अपेक्षा बिचरामा हुन्छ। त्यसैले बिचराको नियमका कारण पीडितहरू बिचरा नै बनिरहन्छन्। याद राख्नुहोस् कि धनी या गरिब बीचको स्तरलाई पनि तपाईले नै तय गर्नुभएको हुन्छ। नम्बर 2, धनी मानिसहरू पैसाको खेल जित्नको लागि खेल्छन्। गरिब मानिसहरू पैसाको खेल हारबाट बच्नको लागि खेल्छन्। गरिब मानिसहरू पैसाको आक्रामक नभई सुरक्षात्मक खेल खेल्छन्। यदि तपाईँ कुनै खेल पुरै खेल अवधिभर सुरक्षात्मक तरिकाबाट मात्र खेल्नुहुन्छ भने त्यो म्याच जित्ने सम्भावना एकदमै कम हुन्छ। धेरैजसो मानिस पैसाको खेल यही तरिकाबाट खेल्छन्। कुनै पनि रिस्क मोल्न चाहँदैनन्। लगानी डुब्छ कि भनेर लगानी गर्नु पूर्व नै नकारात्मक सोच्न थाल्छ। धनी मानिसहरूको लक्ष्य प्रचुर मात्रामा धन र समृद्धि हुन्छ। उनीहरू गुजाराको लागि पैसा होइन, प्रशस्त पैसा चाहन्छन्। गरिबहरूको लक्ष्य गुजारा चलाउन पुग्ने मात्र हुन्छ। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँको इच्छा धनी हुनुपर्छ, बिल तिर्न र गुजारा मात्र चल्ने इच्छा होइन। नम्बर 3, धनी मानिस धनी हुनको लागि डेडिकेटेड हुन्छ। गरिब मानिस मात्र धनी हुने चाहना राख्छन्। धनी बन्ने चाहना सबैको हुन्छ, तर धनी बन्नको लागि चाहना मात्र भएर हुँदैन। त्यसको लागि स्पष्ट लक्ष्य हुनुपर्दछ र त्यस लक्ष्यलाई नभेटाउँदासम्म निरन्तर लागिरहने दृढ इच्छा शक्ति चाहिन्छ। धेरैजसो मानिसले आफ्नो मनले चाहेको चिज नपाउनुको प्रमुख कारण हो उनीहरूलाई आफूले के चाहन्छन् भन्ने कुरा नै थाहा हुँदैन। तर धनी मानिसहरू पुरै स्पष्ट हुन्छन्। धनी बन्नु बगैँचामा घुम्नु जस्तो होइन। धनी बन्नको लागि एकाग्रता, साहस, ज्ञान, विशेषता, 100% प्रयास, कहिले हार नमान्ने सोचाइ र धनी मानसिकताको आवश्यकता हुन्छ। नम्बर 4, धनीहरू ठुलो सोच राख्छन्, गरिबहरू सानो सोच राख्छन्। तपाई आफ्नो जिन्दगी कसरी बाँच्न चाहनुहुन्छ? तपाई खेललाई कसरी खेल्न चाहनुहुन्छ? तपाई मेजर लिगमा खेल्न चाहनुहुन्छ वा माइनर लिगमा? तपाई ठुलो खेल चाहनुहुन्छ वा सानो? छनौट तपाईको हो। धेरै मानिसहरू सानो खेल छनौट गर्छन् किनकि उनीहरूलाई असफल होला कि भन्ने डर लाग्छ। सानो सोचाइ र सानो कामले गरिबी र असन्तुष्टितिर धकेल्छ। ठुलो सोच र ठुलो कामले सम्पत्तिसँगै जीवनलाई सार्थकतातिर लैजान्छ। नम्बर 5, धनीहरू अवसरमाथि ध्यान दिन्छन्, गरिब मानिसहरू बाधाहरूमा बढी ध्यान दिन्छन्। धनीहरू अवसरलाई हेर्छन्, गरिबहरू बाधालाई हेर्छन्। धनीहरू विकासको सम्भावनालाई हेर्छन्, गरिबहरू हानिको आशंकालाई हेर्छन्। धनीहरू पुरस्कारहरूमा ध्यान केन्द्रित गर्छन्, गरिबहरू जोखिमहरूमा ध्यान केन्द्रित गर्छन्। गरिबहरू डरको आधारमा विकल्प छनौट गर्छन्। उनीहरूको दिमागले कुन स्थितिमा के गल्ती हुन सक्छ भनेर खोजिरहन्छ। उनीहरूको के गरेन भने के हुन्छ भन्ने मुख्य मानसिकता हुन्छ। प्राय नकारात्मक र निराशापूर्ण मानसिकता हुन्छ। मध्यमवर्गीय अलि धेरै आशावादी हुन्छन्। उनीहरू भन्छन्, मलाई विश्वास छ यसले काम गर्छ। त्यस्तै धनीहरू सफलताको आशा राख्छन्। उनीहरू आफ्नो क्षमता र रचनात्मकतामाथि भरोसा राख्छन्। उनीहरू यो तरिकाबाट सफल भइएन भने पनि अर्को सफल हुने तरिका खोज्न सक्छन्। प्राय जहाँ लाभ धेरै हुन्छ त्यहाँ जोखिम पनि धेरै हुन्छ। धनीहरू लगातार अवसरहरू खोज्छन्, त्यसैले उनीहरू जोखिम लिन इच्छुक हुन्छन्। जतिसुकै नराम्रो भए पनि आफ्नो गुमेको सम्पत्ति फिर्ता गर्न सक्छु भन्ने धनीहरूमा विश्वास हुन्छ। अर्कोतिर गरिबहरू असफलताको बारेमा आशंकित हुन्छन्। उनीहरूमा आफू र आफ्नो योग्यतामा भरोसा हुँदैन। गरिबहरू स्थिति बिग्रियो भने बर्बाद हुन्छ भन्ने ठान्छन्। उनीहरू सधैँ बाधाहरूलाई हेर्छन् र जोखिम लिनको लागि अनिच्छुक हुन्छन्। जहाँ जोखिम हुँदैन त्यहाँ लाभ पनि हुँदैन। त्यसैले तपाईँ कुन कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ त्यस्तै नतिजा प्राप्त गर्नुहुन्छ। नम्बर 6, धनी मानिस अरू धनी र सफल मानिसको सम्मान गर्दछ, तर गरिब मानिसले धनी र सफल मानिसलाई नराम्रो भन्दछन्। प्राय गरिबहरू अरूको सफलतामा द्वेष, ईर्ष्या र डाहाले भरिएको दृष्टिले हेर्छन्। याद राख्नुपर्ने कुरा के छ भने धनीहरूलाई कुनै पनि प्रकारले नराम्रो मान्नुहुन्छ र आफू राम्रो बन्न चाहनुहुन्छ भने तपाई धनी बन्न सक्नुहुन्न। यो असम्भव छ। जसलाई मन पराउनु हुन्न भने त्यस्तो तपाई कसरी बन्न सक्नुहुन्छ? कतिपयले त धनीहरूकै कारण आफू गरिब भएको भन्ने ठान्छन्। धनीहरूले बढी कमाएकोले नै आफूहरूले कम कमाउन सकेको ठान्छन्। वास्तवमा धनीहरूसँग ईर्ष्या गर्नु कंगाल बन्ने सजिलो उपाय हो। हामी सबै बानीहरूको दास हौँ। बानीहरू छोड्नको लागि हामीलाई अभ्यास गर्नु आवश्यक छ। नम्बर 7, धनी मानिसहरू सकारात्मक र सफल मानिसहरूसँग बस्न रुचाउँछन्। गरिब मानिसहरू नकारात्मक र असफल मानिसहरूको भिडमा बस्न रुचाउँछन्। सफल मानिसहरूले अर्को सफल मानिसलाई प्रेरणाको स्रोतको रूपमा लिन्छन्। उनीहरूले अर्को सफल मानिसलाई रोल मोडलको रूपमा हेर्छन्। उसले यो काम गर्न सक्छ भने म पनि गर्न सक्छु भन्ने सोच्छन्। धनीहरू कृतज्ञ हुन्छन्। उनीहरू आफूले तयारी नक्साबाट सिक्न पाएकोमा गर्व गर्छन्। आफूले नक्सा बनाएर काम गर्नुभन्दा बनेको नक्साको नक्कल गर्नु मानिसहरूले सिक्ने मूलभूत तरिका हो। धनी बन्नको लागि धनीहरूले पैसाको खेल कसरी खेल्छन् भनेर सिक्नुपर्छ। तपाईको लक्ष्य उनीहरूको भित्री र बाहिरी रणनीतिहरूलाई नक्कल गर्नु हो। तपाईले पनि उनीहरूले जस्तै काम गर्न र मानसिकता बनाउन सके उनीहरूले जस्तै परिणाम प्राप्त गर्न सक्नुहुन्छ। धनीहरूभन्दा विपरीत गरिबहरूले प्राय गल्तीहरू खोज्छन्, आलोचना गर्छन्, खिल्ली उडाउँछन् र त्यसैको नक्कल गर्छन्। तपाईले कुनै व्यक्तिलाई घटिया देखाउनुहुन्छ भने उसबाट तपाईले केही सिक्नुहुन्न। धनीहरू विजेताहरूसँग बस्छन्, यसबाट उनीहरूलाई आराम महसुस हुन्छ। गरिबहरू एकदमै सफल मानिसहरूसँग असहज हुन्छन्। आफूलाई अस्वीकार गर्ला भन्ने उनीहरूलाई डर हुन्छ। आफू धनीको श्रेणीको होइन भन्ने उनीहरूलाई लाग्छ। आफ्नो रक्षाको लागि उनीहरूको अहमले अरूको दोष खोज्छ र आलोचना गर्छ।
नम्बर 8, धनी मानिसहरू आफूलाई प्रमोट गर्न रुचाउँछन्, जसले उनीहरूको बिजनेस, मार्केटिङ, सेल्समा पनि राम्रो हुन्छ। त्यस्तै गरिब मानिसहरू आफू र आफ्नो व्यवसायलाई प्रमोट गर्न राम्रो मान्दैन। प्रचारबाट रिस उठ्नु सफलताको बाटोमा एकदमै ठुलो बाधा हो। बेच्न र प्रचार गर्नबाट रिसाउने व्यक्ति प्राय कङ्गाल हुन्छ। तपाईँ आफ्नो प्रडक्ट वा सेवा राम्रो छ भनेर मानिसहरूलाई भन्नुहुन्न भने आफ्नो बिजनेस वा सेल्सम्यानसिपबाट धेरै आम्दानी गर्न सक्नुहुन्न। धनीहरू प्राय लिडर हुन्छन् र हरेक महान लिडर्स महान प्रचारक हुन्छन्। लिडर बन्नको लागि तपाईसँग अनुयायी र समर्थक हुनुपर्छ। आफ्नो प्रचार गर्न नसक्ने वा नगर्ने लिडरहरू लामो समयसम्म लिडर रहँदैनन्, चाहे त्यो राजनीतिमा होस् या बिजनेसमा होस्, खेलमा होस् वा अरू कुनै रूपमा। नम्बर 9, धनी मानिसहरू समस्याभन्दा ठुला हुन्छन्। गरिब मानिसहरू समस्याभन्दा धेरै सानो हुन्छ। गरिबहरू समस्याबाट बच्नको लागि जे गर्न पनि तयार हुन्छन्। उनीहरू चुनौतीदेखि भाग्छन्। समस्याहरूबाट बच्ने कोसिसमा सबैभन्दा ठुला समस्याहरूलाई आमन्त्रित गर्छन्। त्यसैले उनीहरू कङ्गाल र दुखी हुन्छन्। सफलताको रहस्य समस्याहरूबाट बच्ने होइन, बरु आफूलाई जुनसुकै समस्याभन्दा धेरै ठुलो बनाउनु हो। जीवनमा सास रहेसम्म समस्या र बाधाहरू उपस्थित रहन्छन्। समस्याको आकार कहिले पनि वास्तविक हुँदैन, वास्तविक त तपाईँको आकार हुन्छ। यदि तपाईँको जीवनमा कुनै ठुलो समस्या छ भने तपाईँ समस्याभन्दा सानो हुनुहुन्छ। तपाईँको बाहिरी संसार त तपाईँकै भित्री संसारको प्रतिबिम्ब मात्र हो। तपाईँ स्थायी परिवर्तन चाहनुहुन्छ भने आफ्नो समस्याहरूको आकारमा ध्यान दिन छोड्नुपर्छ र आफ्नो आकारमा ध्यान दिन सुरु गर्नुपर्छ। आफ्ना अगाडि कुनै ठुलो समस्या भएको महसुस हुन्छ भने आफैतिर सङ्केत गरेर चिच्याउनुहोस्, म सानो छैन, म सानो छैन। तपाईँ जति ठुलो समस्यासँग जुझ्न सक्नुहुन्छ त्यति नै ठुलो बिजनेसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। तपाईँले जति ठुलो जिम्मेवारीहरू सम्हाल्न सक्नुहुन्छ त्यति नै कर्मचारीलाई सम्हाल्न सक्नुहुन्छ। तपाईँले जति धेरै पैसा र सम्पत्ति सम्हाल्न सक्नुहुन्छ तपाईँको सम्पत्ति त्यही हदसम्म मात्र बढ्न सक्छ जति हदसम्म तपाईँ बढ्नुहुन्छ। आफ्नो उद्देश्य अनुसारको सम्पत्ति बनाउन र त्यसलाई राखिराख्नको लागि आफूलाई विकास गर्दै लगेमा मात्र कुनै पनि समस्या र बाधाहरूबाट पार पाउन सक्नुहुन्छ। धनीहरू आफ्ना समस्याहरूभन्दा धेरै ठुला हुन्छन्। उनीहरू समस्यामा होइन, आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्छन्। दिमागले एक समयमा एउटा प्रबल चिजमा मात्र ध्यान केन्द्रित गर्छ। त्यसैले तपाईँ आफ्ना समस्याहरूको कारण रोइरहनु भएको छ वा समाधानमा मेहनत गरिरहनु भएको छ, मनन गर्नुहोस्। नम्बर 10, धनीहरू धेरै प्राप्त गर्छन्, गरिबहरू थोरै प्राप्त गर्छन्। धेरै मानिसहरू आफ्नो वित्तीय स्वतन्त्रतासम्म पुग्न नसक्नुको कारण उनीहरू प्राय खराब प्राप्तकर्ता हुन्छन्। अरूलाई दिनुपर्दा उनीहरूले राम्रो दिन्छन्, तर आफूले लिनुपर्दा निश्चित रूपमा नराम्रो लिन्छन्। आफूले पाउनुभन्दा अरूलाई दिनु राम्रो हो भन्ने विश्वासको कारण धेरै मानिसलाई पाउनमा समस्या आउँछ। दिनु र पाउनु पनि एउटै सिक्काका दुई पाटा हुन्। हरेक दिनेसँग एकजना पाउने पनि हुनैपर्छ, हरेक पाउनेसँग एकजना दिने पनि हुनैपर्छ। यदि पाउनको लागि केही छैन भने तपाईँ दिन सक्नुहुन्न। नम्बर 11, धनीहरू परिणामको आधारमा पैसा चाहन्छन् भने गरिबहरू समयको आधारमा पैसा चाहन्छन्। गरिबहरू स्थायी तलब वा घन्टाको आधारमा पाउने कमाई नै छनौट गर्छन्। प्रत्येक महिना उनीहरूसँग निश्चित राशि आइरहेकोमा उनीहरू आफूलाई सुरक्षित महसुस गर्छन्। सुरक्षासँग आधारित जीवन डरसँग आधारित हुन्छ। धनीहरू आफ्नो परिणामहरूको आधारमा कमाउन मन पराउँछन्। आफ्नो पूर्ण क्षमता उपयोग गर्न नसके पनि आंशिक क्षमता उपयोग गर्ने तरिका अपनाउँछन्। उनीहरू धेरै तलबभन्दा स्टक, अक्सन वा फाइदाका साझेदारी गर्ने विकल्प रोज्छन्। धनी बन्नको लागि आफ्ना परिणामको आधारमा पैसा लिनुपर्छ। गरिबहरू पैसाको बदलामा आफ्नो समय दिन्छन्। आफ्नो आम्दानीलाई समय सीमामा बाँध्नु भनेको धनी हुने सम्भावनालाई घटाइरहनु हो। नम्बर 12, धनी मानिसहरू यो पनि हुन्छ त्यो पनि हुन्छ भन्ने सोच राख्छन्। गरिब मानिसहरू यो हुन्छ वा त्यो हुन्छ भन्ने सोच्छन्। धनीहरू सीमाहीन संसारमा बाँच्छन्, गरिबहरू सीमाको संसारमा बाँच्छन्।
हुन त दुवै एकै संसारमा छन्, तर दुवैको हेराइमा आकाश जमिनको फरक हुन्छ। गरिब र मध्यमवर्गीयहरू अभावमा बाँच्छन्। उनीहरू पाउने यति नै हो भन्ने कुरालाई सूत्र जस्तै बनाएर आत्मसात गर्छन्। धनीहरू शोषक, अमानवीय, दयाहीन हुन्छन् भन्ने विश्वास दिमागमा बोकेर बसेका हुन्छन्। नम्बर 13, धनी मानिसहरू तिनीहरूको नेटवर्थमा ध्यान दिन्छन्। गरिब मानिस आम्दानीमा ध्यान दिन्छन्। धनीहरूले सम्पत्तिको वास्तविक अर्थ आम्दानी होइन, नेटवर्थ हो भन्ने कुरा राम्रोसँग बुझेका हुन्छन् र नेटवर्थ बढाउनमा मेहनत गर्छन्। तर गरिबहरू मासिक आम्दानीमा ध्यान दिन्छन्। धनीहरू आम्दानी र नेटवर्थको अन्तरलाई जान्दछन्। नेटवर्थ तपाईसँग भएको हरेक सम्पत्तिको वित्तीय मूल्य हो। नेटवर्थ चार तत्त्वहरू मिलेर बन्दछ: आम्दानी, बचत, लगानी र सबलीकरण। धनीहरू आम्दानीलाई बचत कसरी गर्ने, बचतलाई सही ठाउँमा लगानी कसरी गर्ने र नेटवर्थलाई बढाउने भन्ने कुरा सिक्न समय, ऊर्जा र पैसा लगाउँछन्। नम्बर 14, धनी मानिस पैसाको म्यानेजमा राम्रो हुन्छन्। गरिब मानिसहरू पैसाको म्यानेजमेन्टमा खराब हुन्छन्। वित्तीय सफलता र वित्तीय असफलता बीचको सबैभन्दा ठूलो फरक तपाईँ आफ्नो पैसाको प्रबन्धन कसरी गर्नुहुन्छ भन्ने नै हो। पैसाको मालिक बन्नको लागि तपाईँले त्यसको प्रबन्धन गर्नुपर्छ। मानिसहरू दुई कारणले आफ्नो पैसाको प्रबन्धन गर्न मन पराउँदैनन्। पहिलो, उनीहरूलाई आफ्नो स्वतन्त्रता सीमित हुन जान्छ भन्ने भ्रम हुन्छ। दोस्रो, उनीहरूसँग प्रबन्धन गर्नको लागि पर्याप्त पैसा छैन भन्ने लाग्छ, तर वास्तविकता त्यो होइन। आम्दानी जति छ त्यसलाई राम्रोसँग प्रबन्धन गर्न सकियो भने केही समयपछि वित्तीय स्वतन्त्रता प्राप्त गर्न समय लाग्दैन। यदि तपाईँ पैसालाई राम्रोसँग नियन्त्रण गर्नुहुन्न भने तपाईँलाई पैसाले नियन्त्रण गर्छ। नम्बर 15, धनीहरू पैसालाई कडा मेहनत गराउँछन्। गरिब मानिस पैसाको लागि कडा मेहनत गर्छन्। बाल्यकालदेखि नै धेरै मानिसहरूमा तपाईँले पैसाको लागि कडा मेहनत गर्नुपर्छ भन्ने प्रोग्रामिङ भएको हुन्छ। पैसालाई आफ्नो लागि कडा मेहनत गराउनुपर्छ भन्ने प्रोग्रामिङ नै हुँदैन। बाल्यकालमा यी दुवै प्रोग्रामिङले आफ्नै तरिकाले मानिसलाई कन्डिसनिङ गरेको हुन्छ र सोही अनुसार परिणामतिर गतिशील बनाउँछ। कडा मेहनत महत्त्वपूर्ण हुन्छ, तर कडा मेहनतले मात्रै तपाईँ कहिल्यै धनी बन्न सक्नुहुन्न। लाखौँ मानिसहरू दिनरात कडा मेहनतमा रगत पसिना बगाइरहेका छन्, तर धनी छैनन्। धनीहरू कडा तरिकाले काम गर्दैनन्, बरु स्मार्ट तरिकाले काम गर्छन्। उनीहरूले सिस्टम तयार गर्छन् र आफ्नो लागि उनीहरूले पैसालाई काममा लगाउँछन्। नम्बर 16, धनी मानिस डरको बावजुद पनि काम गर्छन्। गरिब मानिसहरू डरको कारण कामलाई रोक्छन्। करोडौँ मानिसहरूले धनी बन्ने बारेमा सोच्छन् र हजारौँ मानिसले धनी बन्नको लागि सङ्कल्प लिन्छन्, तर मनमा डर, शङ्का, चिन्ताले गर्दा धेरैको धनी बन्ने चाहनामा मात्रै सीमित हुन्छ। धनीहरू डर हुँदाहुँदै पनि काम गर्न इच्छुक हुन्छन्। गरिबहरू डरको कारण रोकिन्छन्। धनी र सफल मानिसहरूभित्र पनि गरिब र असफल मानिसहरूमा जस्तै डर, चिन्ता र शङ्काहरू हुन्छन्, तैपनि उनीहरू यी भावनाको कारण काम रोक्दैनन्। याद राख्नुहोस्, हामी बानीहरूको दास हौँ। त्यसैले हामीलाई डर, चिन्ता, शङ्का, अनिश्चितता, असुविधा र कठिनाइहरू भए पनि काम गर्ने बानी बसाल्नुपर्छ। नम्बर 17, धनी मानिसहरू लगातार सिकिरहन्छन् र अघि बढिरहन्छन्। गरिब मानिस सोच्छ पहिले सब थोक जान्दछु, सिक्न जरुरी छैन या सिक्ने पैसा छैन भन्ने ठान्छन्। आफ्नो दिमागको प्रशिक्षण र प्रबन्धन नै सबैभन्दा महत्त्वपूर्ण योग्यता हो। त्यसैले खुसी र सफलताको लागि कहिले सिक्न छोड्नु हुँदैन। सफलता एउटा सिक्न सकिने योग्यता पनि हो। हामी कुनै पनि चिजमा सफल हुनको लागि सिक्न सक्छौँ। याद राख्नुहोस्, कोही पनि आमाको पेटबाट सिकेर आएको हुँदैन। हरेक धनी मान्छेले पैसाको खेल सफल हुने तरिकाबाट सिकेको हुन्छ। धनी बन्नु भनेको आर्थिक दृष्टिबाट मात्र धनी बन्नु होइन, चरित्र र दिमागबाट पनि धनी बन्नु हो। धनी बन्न र धनलाई राखिराख्ने सबैभन्दा छोटो तरिका आफ्नै विकासको लागि मेहनत गर्नु हो।
आजको अडियो बुक तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि यस्तै जीवन उपयोगी अडियो बुक सुरुमै सुन्न पाउनुहुनेछ।